अन्ततः रबी र बालेनबीच सहमति जुटेको छ। चुनावपछि बालेन शाह प्रधानमन्त्री बन्ने गरी सहमति जुटेको हो। काठमाडौँ महानगरपालिकाका मेयर पदमा भने अब बालेनसँगको सहमतिपछि काठमाडौँको भावी मेयरमा रविका दाजुको दाबी। रासोपा र बालेन्द्र शाहबीच सहमति भइसकेपछि स्वर्णिम वाग्लेले प्रतिक्रिया दिएका छन्। बालेन शाह अब रासोपा नेता। रासोपा र बालेन्द्र शाहबीच सहमति भइसकेपछि स्वर्णिम वाग्लेले यस्तो प्रतिक्रिया दिनुभएको हो। रबी बालेन सहमतिमा कुलमान घिसिङ किन समेटिएनन्, यो प्रश्न पनि छ। यसको जवाफ हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने रबी र बालेन बीच भएको ७ बॅुदे सहमतिमा के छ यो यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। रासोपा बालेन बीच सहमति, रबी लामिछाने पार्टी सभापति बन्ने, बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार। कसैको अस्तित्व समाप्त पारेर एकता हुँदैन, कुलमान घिसिङ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताए। मन्त्री घिसिङले नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्दै सम्मानका साथ एकताबद्ध हुनुपर्ने आवश्यकता समेत औल्याए। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछाने र घिसिङबीच एकताका लागि सहमति गर्ने तयारी भइरहेका बेला मन्त्री घिसिङले यस्तो प्रतिक्रिया दिएका हुन्। शनिबार उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा काठमाडौँको बौद्धमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले भने एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन। उनीहरूले भने सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता हो। घिसिङले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशा सहित अगाडि बढ्ने समेत बताए। जनताको भावना र चाहना नयाँ शक्तिहरू एकजुट भएको हेर्न चाहेकाले जनताको इच्छा नयाँ राजनैतिक शक्तिहरू एक हौन् भन्ने भएकाले नयाँ शक्तिहरूले अहंकार त्यागेर साझा उद्देश्यका लागि एकताबद्ध हुनुपर्ने उनको भनाइ थियो। मन्त्री घिसिङले जनतामाझ उज्यालो पार्टीप्रति विश्वास बढ्दै गएको पनि उल्लेख गरे। उनीहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्य बदल्ने महत्त्वपूर्ण अवसरका रूपमा लिन आग्रह गरे। के छ त रबी बालेन बीच भएको ७ बॅुदे सहमतिमा? अब भने हामी यहाँहरूलाई यो प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीच सहमति, रबी लामिछाने पार्टी सभापति, बालेन शाह भावी प्रधानमन्त्रीको उम्मेद्वार। रासोपा सभापति रबी लामिछाने र बालेन्द्र शाहबीच बृहत एकता। रासोपा सभापति रबी लामिछाने र बालेन्द्र शाहबीच बृहत एकतामा सहमति भएको छ। सहमति अनुसार रबी लामिछाने पार्टी सभापति रहने र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाइनेछ। भ्रष्टाचार र कुशासन विरुद्धका आन्दोलनका आवाजलाई संस्थागत रूपमा अघि बढाउने सहमति भएको छ। रासोपा सभापति रबी लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच आज बिहान बृहत एकतामा सहमति जुटेको हो। सहमति पत्रमा दुवै नेताले हस्ताक्षर गरेका छन्। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रबी लामिछाने नै रहनेछन् भने आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाह अघि सारिने भएको छ। सहमति पत्रमा सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा आधारित बहुदलीय लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्दै आम नागरिकका आकांक्षा सम्बोधन गर्ने साझा प्रतिबद्धता व्यक्त गरिएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध युवाहरूले सञ्चालन गरेका आन्दोलन, विशेष गरी भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डका जनआन्दोलनबाट उठेका आवाजलाई संस्थागत रूपमा अघि बढाउने सहमतिमा उल्लेख गरिएको छ। सहमति अनुसार बृहत एकतापछि पार्टीको सङ्गठनात्मक संरचना थप सक्षम र फराकिलो बनाइने, योग्य, समावेशी र सार्वजनिक छवि भएका युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई जिम्मेवारी दिइने उल्लेख छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई अन्य परिवर्तनकामी र सुसंस्कृत राजनीतिक शक्ति, समूह तथा व्यक्तिहरूलाई पनि सहकार्यका लागि आह्वान गर्ने निर्णय गरिएको छ। रासोपा र बालेन्द्र शाहबीच सहकार्य तथा एकताका विषयमा लामो समयदेखि संवाद र प्रयास हुँदै आएको थियो। विशेष गरी गत हप्ता सोमबारदेखि दुवै नेताबीच निरन्तर भेटघाट र छलफल सुरु भएको थियो। पटक पटकका औपचारिक तथा अनौपचारिक बैठक मार्फत साझा राजनीतिक दृष्टिकोण, नेतृत्व संरचना र भावी कार्यदिशाबारे गहिरो विमर्श भएपछि अन्ततः यो सहमतिमा पुगेको समाचार छ।
एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भनेपछि हामी सबै एकजुट नभइकन र सबै राम्रा मान्छेहरू एकजुट नभइकन खराब मान्छेहरू एकजुट भयो भने त देश सकियो त। तपाईँले भनेको जस्तै छ, अवस्था के हुन्छ भन्न सकिन्न। कुन पार्टी कुन दलमा छौँ हामी, त्यो विषयवस्तु आफ्नो विषयवस्तु छ र राष्ट्रिय हिसाबमा चाहिँ हामी एकजुट बन्नै पर्छ। एकजुट नबनिकन मुलुकले समृद्धिको बाटो समाउँदैन, त्यो लाइनमा अगाडि बढ्नुपर्छ।
अहिलेको देशको चाहिँ जुन विषम राजनीतिक परिस्थिति छ त्यसको चाहिँ तपाईँले चिन्तन गरिरहँदा, मनन गरिरहँदा त्यो दौडामा हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ भनेको तपाईँ पनि कतै रासोपा अथवा बालेन शाह सहितको एउटा समीकरणतिर जाने सम्भावना त बढेको होइन भन्ने आशंका पनि छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता युवा नेता ज्ञानबहादुर शाही हुनुहुन्छ। हार्दिक नमस्कार छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज तपाईँ र बालेन शाहबीच भेटघाट भएको भन्ने कुरा बाहिरियो, भेटघाट भएको हो?
हिजो पनि भयो, आज पनि भएको हो। हामीहरूले अब एउटा किनभने एउटा युवा शक्तिहरू जति पनि वैकल्पिक शक्तिहरू छौँ, युथहरू छौँ, सब एकजुट बनेर राष्ट्र निर्माण गर्न, एकजुट बनेर अगाडि बढौँ भन्ने एउटा परिकल्पनाका साथ हामी भेटघाट गरिराखेका छौँ। अब यही नै गर्ने भन्ने निश्चित त भएको छैन, होइन। अब यसमा चाहिँ अब पार्टीहरू मिलाएर जाने हो कि या तपाईँको कसरी जाने भने यो छलफलमा छौँ हामीहरू।
भनेको अहिलेको राष्ट्रिय राजनीतिक सङ्कटको समाधानमा तपाईँहरू लाग्नु भएको छ
हामी अहिले त्यसमा छलफल गरेर समाधान कसरी गर्ने भन्ने कुरामा हामी एकबद्धता छौँ।
भनेको बालेन शाहसँग तपाईँले ठ्याक्कै कुरा के राख्नुभयो, उहाँले के भन्नुभयो?
होइन, यो केही कुराहरू आन्तरिक छन्, केही कुरा बाहिरहरू छन्। अब यो सबै कुराहरू पछि अब त्यो वार्ता सकिएपछि अब हामी यसलाई अगाडि बढाउँला। अहिले चाहिँ विशेष गरेर के हो भने युवा शक्तिहरू जति पनि यो देशमा छौँ, जहाँसुकै जुनसुकै ठाउँमा छौँ, हामीहरू एकजुट हुने बेला आएको छ। यो झन्डै झन्डै देशमा प्रजातन्त्र आएको 2007 सालदेखि अहिलेसम्म कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति सरकार परिवर्तन भयो, तर कति व्यवस्था फेरिए, तर जनताको समस्या जिउको त्युँ भयो भने अब यसलाई निराकरण गर्नका लागि चाहिँ वैकल्पिक राजनीतिक दलहरू, वैकल्पिक युवा साथीहरू एक ठाउँमा नआइकन, अर्थात् नयाँ युवा साथीहरू एक ठाउँमा नआइकन अब यसमा अगाडि बढ्दैन भन्ने। अब म भेट्न गएको होइन कि उहाँले भेट्न बोलाउनु भएको हो। त्यसरी हामीले यो कुरा चाहिँ अगाडि बढाइराखेका छौँ। हिजो भन्नुभएको थियो, हिजो म भेट्न गएँ, उहाँले बोलाउनु भएको थियो, बस्यौँ, छलफल गऱ्यौँ र अब यसलाई अब शक्तिका रूपमा अगाडि कसरी बढाउने भन्ने व्यापक छलफल भइराखेको छ। अब पार्टी नै हामीले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बिचमा चुनावी समीकरण गर्ने कि अर्थात् कसरी गर्ने, अर्थात् के गर्ने, यो अझै बाँकी छ।
होइन, सबैले यो बलेको आगो ताप्ने, अहिले त जाडोको मौसम पनि छ। रासोपाका सभापति रवि लामिछानेले पनि आफू रिहाई हुने बित्तिकै बालेन शाहसँग भेटघाट गर्नुभयो। आज फेरि दोस्रो पटक पनि भेटघाट भएको छ उहाँको। अब यो वैकल्पिक शक्ति भनिरहँदा तपाईँहरू युवा नेतृत्वहरू, राप्रपा त पुरानै दल हो र पनि तपाईँ युवा, तपाईँ चाहिँ वैकल्पिक नेता भनौँ न एक हिसाबले, त्यसरी पनि विश्लेषण गरिन्छ। अब बालेन शाहको सङ्केत चाहिँ के बुझ्यो? जस्तो रासोपासँग मात्रै एकीकरण गरेर जाने अथवा कुलमान घिसिङको पार्टी पनि आजै मात्र पार्टी कार्यालयको उद्घाटन भयो, उज्यालो नेपाल पार्टी, यद्यपि उहाँ अहिले मन्त्री हुनुहुन्छ, तर यो लुकेको छैन कि उज्यालो नेपाल पार्टी उहाँकै हो।
के सङ्केत पाउनुभयो तपाईँले बालेन्द्र शाहबाट चाहिँ?
अब यो सङ्केतको कुरा त उनीसँगै गर्नु, उहाँसँगै भेटेर कुरा गर्नुहोस् तपाईँले, होइन? मैले स्पष्ट अहिले त हामी वैकल्पिक शक्ति एक हौँ, युवा साथीहरू एकजुट बनाउँ, कसरी जान सकिन्छ भन्ने एउटा छलफल न हो। अब यो छलफललाई हामी टुङ्गोमा पुर्याउँछौँ भन्ने लाग्छ।
एकीकरणको सम्भावना जस्तो रासोपासँग एकीकरण गर्ने, उहाँहरू मिलेर जाने भन्ने कुराहरू, उज्यालो नेपाल पार्टी लगायत हर्क साम्पाङको पनि श्रम संस्कृति पार्टी, अब यता राप्रपाका तपाईँहरू जस्ता नेताहरू जसरी अहिले चर्चा भइरहन्छ नि बाहिर चाहिँ जनता माझमा, खास गरी अहिले नाम लिएका व्यक्तिहरू प्लस अरू पनि, यो अनि सम्भावना चाहिँ देख्नुहुन्छ त तपाईँ आफ्नो व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ वैकल्पिक शक्ति एक हुने सम्भावना छ कि छैन यो बताइदिनुहोस् त स्पष्ट।
त्यो वैकल्पिक शक्तिहरू एक भएनन् भने त त्योभन्दा अर्को विकल्प पनि त छैन। त्यो विकल्प नै अन्तिम विकल्प हो नि त। त्यो हो। अब मसँग भएको कुरो मैले गर्ने हो, अब अरू साथीहरूसँग उहाँको कुरो के भएको छ त्यो गर्ने हो। अब फेरि एकजना भने फेरि यो पार्टी बन्ने, फेरि यो चाहिँ के हो भने एउटा शक्ति बन्ने कुरा हो। शक्ति एकलबाट हुँदैन। फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिए भए एकजना व्यक्ति मात्र पपुलर भएर काम हुन्थ्यो। यहाँ त 165वटा निर्वाचन क्षेत्रमा आफ्नो पकड जमाउन सक्नुपर्छ। भोलि निर्वाचन जितेर आइसकेपछि संसदमा बहुमत पुर्याउन सक्नु पर्यो। यो संसदीय व्यवस्था हो भने यसमा अब के के गर्ने, अब कसरी जाने? सिर्फ अहिले चुनाव जित्नु मात्र मुख्य मुद्दा होइन। चुनाव जितिसकेपछि हामीले गर्नुपर्ने के हो, कसरी हामीले यो देशको खर्चिलो व्यवस्थालाई तपाईँको धान्न सक्छौँ, कसरी सुशासन कायम गर्न सक्छौँ, कसरी यो देशमा रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने विषयवस्तुलाई मध्यनजर गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब वैकल्पिक शक्तिहरू र वैकल्पिक नेतृत्व एक हुने एकातिर छ भने अर्कातिर पुरानै शक्तिहरू पनि एक हुन लागेको भन्ने सङ्केत छ। भर्खरै मात्र राष्ट्रपतिको आह्वानमा प्रधानमन्त्री सहित पुराना ठुला तीन दलका शीर्ष नेताहरूको भेटघाट पनि भएको छ। अब निर्वाचन घोषित भइसकेको छ। निर्वाचनमा जनताले कसलाई मत दिन्छन् त्यो एक ठाउँमा छ, हेर्न बाँकी नै छ। अर्कोतिर पुरानै दलहरूका मुख्य गरी काङ्ग्रेस र एमालेका नेतृत्वहरूले चाहिँ संसदको पुनर्स्थापनाको मागमा जोड दिएको अवस्था छ। विचाराधीन छ यो सर्वोच्च अदालतमा, त्यसको फैसला के आउँछ। ज्ञानबहादुर कार्की नेतृत्वको छानबिन आयोगको रिपोर्ट पनि आउन बाँकी छ। यो सबै हेर्दाखेरि अबको निकट भविष्यको नेपाली राजनीति कहाँनिर देख्नुहुन्छ ज्ञानेन्द्र साईज्यू?
अब यसो छ, जस्तै अब के छ भने यसलाई के भन्न सकिन्छ भन्ने जना आधारै छैन क्या। हो, बहुमत सांसदहरूले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर सिग्नेचर 141 जनाले सिग्नेचर गरेकोसम्म रिपोर्ट सर्वोच्च अदालतमा पुगेको छ। अब यता विषम परिस्थिति भनेर संसद विघटन भएको छ, नयाँ सरकार बनेको छ। अब चुनाव 21 गते भन्छ, सरकारको तयारी केही पनि छैन। मुखले भनेर चुनाव हुने होइन। खै त अहिले हामीले पनि योभन्दा अगाडि चुनावहरू देख्या हो त, एक महिना डेढ महिना अगाडिदेखि अब विभिन्न सरकारका चुनावी तयारीहरू हुन्छन्, सुरक्षा मापदण्डका कुराहरू हुन्छन्, त्यो केही पनि देखिँदैन। त्यो भए हुनाले अब यो स्थिति नै के हुन्छ के हुन्छ कसो हुन्छ भन्ने अवस्था देखिएको छ। तर त्यही बिचमा पनि अब हामीले मुलुकलाई सही मार्गदर्शनमा अगाडि नबढाइकन हामीलाई छुट छैन नि त। किन मुलुकलाई त सही मार्गदर्शनमा अगाडि बढाउनु पर्यो। हरेक आज नागरिकको कर्तव्य हो, होइन? हामी जनताका जनप्रतिनिधि भइसकेपछि हाम्रो कर्तव्य के हो भने देशलाई सही मार्गमा अगाडि बढाउने, मुलुकलाई सही मार्गमा अगाडि बढाउने र अनि हामीले चाहिँ कसरी तपाईँको जनताका मुद्दालाई सम्बोधन गर्ने भन्ने कुरा यो सम्बोधनको बाटोमा हामी अगाडि बढिरहेछौँ।
अब जेनजी आन्दोलन भइसकेपछिको यो विषम राजनैतिक अवस्थाको बारेमा हामी कुरा गरिरहँदा, तरल राजनैतिक अवस्थाको बारेमा कुरा गरिरहँदाखेरि जेनजीहरू पनि आन्दोलित छन्, आफ्ना आफ्ना जेनजीहरू गठन भएका छन्। जेनजी बिचको द्वन्द्वलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? जेनजीहरू एक भएका छैनन्। यता राप्रपा, रासोपा, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता चर्चित व्यक्तिहरू चाहिँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, एक हुनुपर्छ भनेर लाग्दै हुनुहुन्छ। यो दुईटा ध्रुव, जेनजी र तपाईँहरू जस्ता चर्चित युवा नेता र पार्टीहरू बिचको एकताको विषय, यो चाहिँ कता कता तारतम्यता नमिलेको जस्तो कस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो हो। अब कस्तो भनेपछि यो देश हो, यो मुलुक हो, यहाँ विभिन्न विचार बोकेका मान्छेहरू छन्, विभिन्न समूहहरू छन्, तर विविधताभित्र एकता छ। एकताको सूत्र बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब निर्वाचनकै कुरा गरौँ। निर्वाचन हुने नहुने दुविधा छ त भन्नुभयो, विविध खालका विश्लेषणहरू हुन्छन्। निर्वाचन हुने खालको तयारी गरेको छैन भनेर त नेकपा एमाले पनि भनिरहेको अवस्था छ, तपाईँहरूले पनि त्यो भन्नुभयो। अब होला नहोला आज भोलि भनेको 21 22 अथवा यो वर्ष अर्को वर्ष एक दिन त निर्वाचनको विकल्प छैन। तर अब हुने निर्वाचनले चाहिँ यो देशको राजनीति सम्हालिएला जस्तो लाग्छ, स्थिरता आउला जस्तो लाग्छ, विकास होला जस्तो लाग्छ कि हामीले यो संविधानमै अलिकति विचार गर्नुपर्ने मुख्य मुद्दा संविधान संशोधनका विषयहरू पनि उठेका छन्, त्यहाँ त्रुटिहरू छन्, कमजोरी छन् भन्ने कुराहरू पनि उठेको छ, राज संस्था पुनर्स्थापनाको कुराहरू छ, कतिपयले जनमत सङ्ग्रहका कुराहरू गरिरहनु भएको छ। अहिले चाहिँ अब पूर्व राजा भारत भ्रमणमा हुनुहुन्छ, के हुनसक्छ भन्नुहोस् त? यो चुनावले निकास देला अथवा संसद पुनर्स्थापना गरिदियो यदि सर्वोच्च अदालतले भने त्यसपछि निकास निस्केला, स्थिरता आउला, विकास होला, जेनजीहरूका माग सम्बोधन होला, यी यावत प्रश्नहरू छन्।
होइन, मुख्यतया विषयवस्तु चाहिँ कहाँनिर छ भने एउटा विषयवस्तु स्पष्ट के कुरामा हो भने अहिले चुनाव मात्रैले परिवर्तन हुँदैन। चुनावभित्र व्यवस्थाभित्रका हाम्रा संविधानका केही धाराहरू, हाम्रो व्यवस्थाभित्रका केही त्यस्ता त्रुटि जुन संवैधानिक त्रुटिहरू छन्, जुन त्रुटिले मुलुकलाई अझै तपाईँको अल्पविकसिततिर धकल्दै गरेको छ र सुशासन कायम हुन सकिरहेको छैन, ती मुद्दाहरूको फाइन्ड आउट गरेर हामीले चाहिँ समस्याको समाधान खोज्दै गयौँ भने मुलुकले अवश्य नयाँ दिशा पक्र्छ र देश सही बाटो र समृद्धिको बाटोमा अगाडि बढ्छ।
भनेको संविधानमा भएका त्रुटि हटाउने विषयमा वैकल्पिक शक्तिहरूले होमवर्क गरेको पाउनुभयो एउटा। अर्को, हिजो रासोपा एउटा नयाँ शक्तिको रूपमा उदाउँदै गर्दाखेरि प्रत्यक्ष र समानुपातिक गरेर 21 सिट तपाईँहरूले पनि राप्रपाले पनि प्रगति गर्यो होइन, सिट सङ्ख्या बढायो। तर वैकल्पिक शक्ति उदाउँदै गर्दा आज त थप 2-3 शक्ति पनि चर्चामा छन्। यसले चाहिँ के भयो भन्दाखेरि हङ पार्लियामेन्टतिर चाहिँ राजनीतिलाई ढकेलै लगेको, यसले त झन् अस्थिरता ल्याउन सक्छ, झनै सरकारहरू स्थिर हुँदैनन्, देश चाहिँ झनै अप्ठ्यारोमा पर्छ भन्ने पनि विश्लेषण हुन्छ। अब जनतालाई अब मतदान गर्ने जनतालाई चाहिँ तपाईँको के सन्देश छ ताकि यो देशको विकास, यो देशमा बन्ने सरकारको स्थिरता, भ्रष्टाचारको न्यूनीकरण आदिमा सहयोग पुग्न सकोस्? ज्ञानेन्द्र शाहीको दिमागमा यतिखेर ठ्याक्कै के छ भन्नुहोस् त, मतदातालाई केही भन्नु छ?
होइन, पार्लियामेन्ट हङ हुँदैन, त्यही भएर हामी वैकल्पिक शक्ति एक ठाउँमा मिल्ने कोसिस गर्दैछौँ। त्यो भएर एउटा चाहिँ पर्मानेन्ट इन्स्टिट्युसन जस्तो एउटा पर्मानेन्ट शक्ति संसदीय अभ्यासबाटै सुरु गरौँ र अर्को चाहिँ दुई तिहाई ल्याउँ र संविधान संशोधन गरौँ संसदबाटै भनेर नै यो प्रयास गरे हो। नत्र चुनाव मात्र जित्नका लागि त कसैसँग मिल्नै पर्दैन नि। जुन प्रयास त हामीले पहिला पनि त हामीले प्रमाणित गरिसकेका विषयवस्तु हो।
ए त्यसो भए
एउटा सांसदको चुनाव जित्नका लागि कसैसँग मिल्नुपर्ने अवस्था त छैन।
अब चाहिँ कुनै एउटा दल अथवा वैकल्पिक शक्तिले बहुमत पाउँछ भन्ने यहाँको विश्वास हो?
एउटा शक्ति नै बनाउने त्यही विश्वासका साथ त हामी अहिले प्रयास गरिराखेका छौँ।
अब तपाईँ राप्रपाको प्रवक्ता हुनुहुन्छ, कतिपयले चाहिँ के भनिरहेका छन् भने यतिखेर टुटफुट विभाजनका कुराहरू पनि छन्, नेताहरू चाहिँ एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने। अब ज्ञानेन्द्र शाहीको पनि अहिले पछिल्लो पटकको बालेन शाहसँगको भेटघाट यो हेर्दा र अहिलेको देशको चाहिँ जुन विषम राजनीतिक परिस्थिति छ त्यसको चाहिँ तपाईँले चिन्तन गरिरहँदा, मनन गरिरहँदा होइन, त्यो दौडामा हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ भनेको तपाईँ पनि कतै रासोपा अथवा बालेन शाह सहितको एउटा समीकरणतिर जाने सम्भावना त बढेको होइन भन्ने आशंका पनि छ।
अनि यसो हो, हाम्रो के हो भने युवा साथीहरू चाहिँ एक ठाउँमा आउँ र एकजुट बनाउँ, अगाडि बढाउँ भन्ने हो सबभन्दा ठुलो कुरा। यसलाई के हुन्छ त, हामी छलफल गरौँ, पहिला 1-2 करोडको छलफल गरौँ। ठ्याक्कै अहिले त्यही त सोचिएको छैन, छलफल गरौँ न। यहाँ आज यो देश नबन्नुको सबभन्दा ठुलो कारण पनि के हो भने राम्रा मान्छेहरू एकजुट नहुन सक्नु हो। आज मेरा अभिव्यक्तिहरू केही साथीहरूलाई चित्त नबुझ्ला, जस्तो अब प्रदेश संरचनाका कुरा छन्, अब केही कुराहरू छन्, जो कुरा केही प्रदेश संरचनाबाट पालिएका बिहान बेलुकी रोजीरोटी गुमाएका मान्छेहरूलाई मन नपर्ला। तर एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भनेपछि हामी सबै एकजुट नभइकन र सबै राम्रा मान्छेहरू एकजुट नभइकन खराब मान्छेहरू एकजुट भयो भने त देश सकियो त। देश सही बाटो र समृद्धिको बाटोमा अगाडि बढ्छ।
भनेको संविधानमा भएका त्रुटि हटाउने विषयमा वैकल्पिक शक्तिहरूले होमवर्क गरेको पाउनुभयो एउटा। अर्को, हिजो रासोपा एउटा नयाँ शक्तिको रूपमा उदाउँदै गर्दाखेरि प्रत्यक्ष र समानुपातिक गरेर 21 सिट तपाईँहरूले पनि राप्रपाले पनि प्रगति गर्यो होइन, सिट सङ्ख्या बढायो। तर वैकल्पिक शक्ति उदाउँदै गर्दा आज त थप 2-3 शक्ति पनि चर्चामा छन्। यसले चाहिँ के भयो भन्दाखेरि हङ पार्लियामेन्टतिर चाहिँ राजनीतिलाई ढकेलै लगेको, यसले त झन् अस्थिरता ल्याउन सक्छ, झनै सरकारहरू स्थिर हुँदैनन्, देश चाहिँ झनै अप्ठ्यारोमा पर्छ भन्ने पनि विश्लेषण हुन्छ। अब जनतालाई अब मतदान गर्ने जनतालाई चाहिँ तपाईँको के सन्देश छ ताकि यो देशको विकास, यो देशमा बन्ने सरकारको स्थिरता, भ्रष्टाचारको न्यूनीकरण आदिमा सहयोग पुग्न सकोस्? ज्ञानेन्द्र शाहीको दिमागमा यतिखेर ठ्याक्कै के छ भन्नुहोस् त, मतदातालाई केही भन्नु छ?
होइन, पार्लियामेन्ट हङ हुँदैन, त्यही भएर हामी वैकल्पिक शक्ति एक ठाउँमा मिल्ने कोसिस गर्दैछौँ।
त्यो भएन एउटा चाहिँ पर्मानेन्ट इन्स्टिट्युसन जस्तो एउटा पर्मानेन्ट शक्ति संसदीय अभ्यासबाटै सुरु गरौँ र अर्को चाहिँ दुई तिहाई ल्याउँ र संविधान संशोधन गरौँ संसदबाटै भनेर नै यो प्रयास गरे हो। नत्र चुनाव मात्र जित्नका लागि त कसैसँग मिल्नै पर्दैन नि। जुन प्रयास त हामीले पहिला पनि त हामीले प्रमाणित गरिसकेका विषयवस्तु हो।
ए त्यसो भए
एउटा सांसदको चुनाव जित्नका लागि कसैसँग मिल्नुपर्ने अवस्था त छैन।
अब चाहिँ कुनै एउटा दल अथवा वैकल्पिक शक्तिले बहुमत पाउँछ भन्ने यहाँको विश्वास हो?
अनि एउटा शक्ति नै बनाउने त्यही विश्वासका साथ त हामी अहिले प्रयास गरिराखेका छौँ।
अब तपाईँ राप्रपाको प्रवक्ता हुनुहुन्छ, कतिपयले चाहिँ के भनिरहेका छन् भने यतिखेर टुटफुट विभाजनका कुराहरू पनि छन्, नेताहरू चाहिँ एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने। अब ज्ञानेन्द्र शाहीको पनि अहिले पछिल्लो पटकको बालेन शाहसँगको भेटघाट यो हेर्दा र अहिलेको देशको चाहिँ जुन विषम राजनीतिक परिस्थिति छ त्यसको चाहिँ तपाईँले चिन्तन गरिरहँदा, मनन गरिरहँदा होइन, त्यो दौडामा हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ भनेको तपाईँ पनि कतै रासोपा अथवा बालेन शाह सहितको एउटा समीकरणतिर जाने सम्भावना त बढेको होइन भन्ने आशंका पनि छ।
अनि यसो हो, हाम्रो के हो भने युवा साथीहरू चाहिँ एक ठाउँमा आउँ र एकजुट बनाउँ, अगाडि बढाउँ भन्ने हो सबभन्दा ठुलो कुरा। यसलाई के हुन्छ त हामी छलफल गरौँ, पहिला 1-2 करोडको छलफल गरौँ। ठ्याक्कै अहिले त्यही त सोचिएको छैन, छलफल गरौँ न। यहाँ आज यो देश नबन्नुको सबभन्दा ठुलो कारण पनि के हो भने राम्रा मान्छेहरू एकजुट नहुन सक्नु हो। आज मेरा अभिव्यक्तिहरू केही साथीहरूलाई चित्त नबुझ्ला, जस्तो अब प्रदेश संरचनाका कुरा छन्, अब केही कुराहरू छन्, जो कुरा केही प्रदेश संरचनाबाट पालिएका बिहान बेलुकी रोजीरोटी गुमाएका मान्छेहरूलाई मन नपर्ला। तर एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भनेपछि हामी सबै एकजुट नभइकन र सबै राम्रा मान्छेहरू एकजुट नभइकन खराब मान्छेहरू एकजुट भयो भने त देश सकियो त।
अब जेनजी आन्दोलनपछि आज मात्र पूर्व गृहमन्त्री रमेश लेखकले पनि बयान दिन जान्छु भनेर बोल्नुभयो, तर केपी शर्मा ओलीले चाहिँ घरमै आउनुहोस्, चियासिया खुवाएर हामी चाहिँ के के सोध्छन् सोधेको कुराहरू बताउँला भनेर भन्नुभयो। अब गौरीबहादुर कार्की नेतृत्वको आयोगले एउटा रिपोर्ट त देला, त्यो रिपोर्टले चाहिँ चुनाव, अब तपाईँहरूको यो भेटघाट र वैकल्पिक शक्ति निर्माणको विषय आदि त्यसलाई कतिको असर पार्ला जस्तो लाग्छ? किनभने त्यो रिपोर्ट के आउँछ त थाहा छैन, तर पनि अलिअलि अनुमान गर्न सकिन्छ। अब जेनजीहरूको मागअनुसारको हो भने त अप्ठ्यारो छ स्थिति, फेरि त्यहाँ बायसनेस हुन्छ भन्ने एमालेको तर्क छ। किन भन्दाखेरि त्यो उहाँको नेतृत्वमा बनेको आयोग बन्नुभन्दा अगाडि नै उहाँले सामाजिक सञ्जालमा गौरीबहादुर कार्कीले व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति आशंका गरेको पाइन्छ एमालेबाट। यो असर पर्ला नपर्ला जस्तो सर्वोच्च अदालतको फैसलाले पनि एउटा असर प्रभाव राख्ने भयो, के आउँछ त्यो पनि कुर्नुपर्ने छ। अब गौरीबहादुर कार्की नेतृत्वको आयोगको रिपोर्ट पनि कुर्नुपर्ने भएको छ भनेको अहिले ठ्याक्कै यसै होला भन्न सकिने अवस्था त छैन नि, के होला?
तपाईँले भनेको जस्तै छ, अवस्था के हुन्छ भन्न सकिन्न।